कदमको नारा याद कसरी त्यसको समावेश पार्टी यो पार्टी भएको छ। यो ठाउँमा आज रातो भएर भोलि हुन्छ, रातो ठाउँमा खाली छ, अरू ठाउँमा खाली छ, ठाउँमा खाली किन पाउँदैन नदेखि पुग्नुपर्छ। काम किन भनेको छैन? त्यस कारण चाहिँ सबै पाउनुपर्छ, पाउँछ पनि खालि ठाउँ छ। त्यस कारण चाहिँ कदमको नाम लिए मान्छे पछाडि परेको कर्णाली, दलित, जनजाति, महिला पछाडि परेका र मधेसका जनता भएको यो कदमको नारा यहाँ व्यक्ति समावेशी नभए को हुन्छ समावेशी? र मधेसको नारा यहाँ व्यक्ति अनि मधेस विरोधी हुन्छ? त्यस कारण चाहिँ यी सब कुरामा लाग्ने काम छैन। म पक्का मानेमा चाहिँ यो समावेशीको नारा हेरेको पहिलो व्यक्ति हो। त्यस कारण चाहिँ यही आधारमा संविधान बनेको छ। त्यसैले नेपाली काङ्ग्रेसको यत्रो ठुलो चाहिँ हाम्रो विपी कोइरालाले पहिलोपल्ट चाहिँ 70 सालको क्याबिनेट, 15 सालको क्याबिनेट सबैभन्दा समावेशी बनाउनु भएको छ। उहाँलाई चाहिँ राई बनाउनु भएको छ, लिम्बू बनाउनु भएको छ, गुरुङ बनाउनु भएको छ, थारू बनाउनु भएको छ। कृष्ण चौधरी भयो, विभाजित राई भए, उता चाहिँ के अरे शेरचन्दजी भए, उता चाहिँ तुङबाबु। र एउटा कुरा स्पष्ट के हुन भनेदेखिलाई अन्तर्घातलाई कारवाही नहुन्जेलसम्म यो पार्टी कहिले हिन्दू पार्टी हुँदैन। अन्तर्घात भइरहन्छ, भइरहन्छ। अन्तर्घातलाई जसरी पनि कारवाही गरेर निकालेर पार्टीबाट यो पार्टीलाई ठिक बनाएर त्यस काममा लाग्ने सक्नुहुन्छ। अन्तमा आदरणीय साथीहरू, उहाँ छलफल गर्नुहोस्।
प्रश्नलाई हाम्रा साथीहरूले विचार गर्नुहोस्। उहाँहरूको हामीसँग नै बढ्ता रिस हो कि के हो, यो प्रश्नलाई चाहिँ मनन गर्नुपर्छ। यदि केही छ भने पनि हामीले त्यसको सामना गर्नुपर्छ। र हाम्रा साथीहरूले बुझ्नुपर्छ कि हामी नेपाली काङ्ग्रेस लोकतन्त्रको लागि लडेका शक्ति हो। 7 सालदेखि हाम्रो पहिचान नै लोकतन्त्र हो। लोकतन्त्र भनेको लोकतन्त्रको अर्थ नै समानता हो। लोकतन्त्रको अर्थ नै सबै नागरिक बराबर हो, सबैको हक बराबर हो। हामी त्यसको लागि लडेको हो। सबैको हक बराबरीको लागि लडेका पार्टी हो। हाम्रो पहिचानै त्यही हो। र त्यो पहिचानमा नयाँ कुराहरू चाहिँ देखाएर चाहिँ यसलाई चाहिँ धुमिल पार्ने र कन्फ्युजन क्रिएट गर्ने कुरासँग हामी सावधान हुनैपर्छ। र आफ्नो सबै अधिकार गइसकेपछि पनि फेरि त्यसलाई अवरोध पैदा गर्न खोज्नु त त्यो पो उत्पीडित जनताको विपक्षको विचार हो। उत्पीडित जनताको विपक्षको विचार त त्यो त होइन नि। त्यसो भएको हुनाले उत्पीडित जनताको हातमा आज अधिकार छँदैछ।